क्लास 8 म्याथ एक्सर्साइज 11.4 page number 174 part 2 सरल गर्नुहोस्। यहाँ छ 3 को कमा x square minus y square बट्टा x plus y गुना x plus y बट्टा x minus y को होल स्क्वायर। यसलाई सरल गर्नु छ। के गर्नु छ? सरल गर्नु छ। त हेर तिमीहरूले यसो खण्डीकरण गर, के हुन्छ? X plus y into x minus y भयो। यसलाई लेख x plus y भयो। यसपछि यता हो तिमीहरू यसको गर खण्डीकरण, यति हुन्छ खण्डीकरण x plus y भयो। अब हेर तलको x minus y को होल स्क्वायर छ त x minus y into x minus y भयो। अब हेर यसमा तल माथि मिलाऊ अथवा हेर यहाँ छ x plus y, तल छ x plus y, माथि र तल मिल्यो, मिल्यो भने कट्यो, मिल्यो भने के गयो? कट्यो भयो। अब हेर यहाँ छ x minus y, माथि छ x minus y, तल छ x minus y, माथि x minus y, तल x minus y, यो पनि मिल्यो त कट्यो, कट्यो। बाँकी के रह्यो? बाँकी रह्यो x plus y बट्टा x minus y। ठिक छ। ल यो एन्सर भयो। के भयो? एन्सर भयो। ल यसपछि अर्को हिसाब बनाउनु तिमीहरूले। यता छ खमा x square plus 2xy plus y square बट्टा x square minus y square गुना x plus y बट्टा x minus y, x minus y बट्टा x plus y छ। अब हेर तिमीहरूले यसलाई के गर्ने? यो a square plus 2ab plus b स्क्वायरको फर्ममा छ, अर्थात् a minus b को होल स्क्वायर अर्थात् x minus y को x plus y को होल स्क्वायर, x plus y को होल स्क्वायर, x plus y को होल स्क्वायर भयो। तल छ x square minus y square, यसपछि x minus y बट्टा x plus y भयो। अब हेर तिमीहरूले अब यहाँ माथि छ x plus y को होल स्क्वायर, मतलब x plus y into x plus y, ठिक छ। तल भयो a square x square minus y square छ, त के भइहाल्छन्? X plus y into x minus y, ठिक छ। अब हेर यसपछि यहाँ छ x plus y बट्टा x minus sorry x minus y, x minus y बट्टा x plus y भयो। अब हेर तल माथि मिलाउने, यहाँ माथि छ एक्स प्लस why, तल पछि एक्स प्लस why, माथि र तल मिल्यो, मिल्यो भने कट्यो, कट्यो। अब हेर यहाँ छ एक्स प्लस why, यहाँ छ x minus x plus y, यहाँ पनि छ x plus y, x plus y यहाँ छ, एक्स प्लस why यहाँ छ, यो पनि कट्यो, यो पनि कट्यो, भयो। अब हेर यहाँ छ x minus y, x y, यहाँ छ एक्स माइनस why, माथि र तल मिल्यो, माथि र तल मिल्यो, मिल्यो भने कट्यो, कट्यो। त के बाँच्यो? माथि एक बाँच्यो, केही पनि छैन भने एक लेख्ने, तल केही पनि छैन भने एक लेख्ने, अर्थात् के भयो? एक भयो एन्सर भयो। ल यसपछि अर्को नम्बरमा आउनु तिमीहरू, यहाँ छ गमा x square minus 4x plus 4 बट्टा 3y minus xy गुणा 4x minus 12 बट्टा 1 x minus 2 भयो। अब तिमीहरूलाई यो के भइहाल्छ, यसको खण्डीकरण गर, अर्थात् यस्तो फर्मुला ल्याऊ, एक्स स्क्वायर माइनस 2 2 ए को मतलब एक्स, बी को मतलब 2 प्लस 2 को स्क्वायर भयो। के भइहाल्छ? A square x square minus 2ab plus b square, अर्थात् यो हेर त 2 2 जा 4, 4x भयो, 4x भयो, यो पनि 4x छ, मिल्छ। अब हेर तल के आउँछ? Common y common, y common आउँछ, why common, why common लियो भने के हुन्छ? 3 माइनस एक्स, ठिक छ। यसपछि यता तिमीहरू 4 कमन लियो माथि, त के भइहाल्छ? एक्स माइनस 4 3 12 3 भयो, अनि तल एक्स माइनस 2 भयो, ठिक छ। अब तिमीहरूले अब हुन्छ a square minus 2ab plus b square बराबर के हुन्छ? एक्स माइनस 2 को होल स्क्वायर भयो, तल वाई अनि 3 माइनस एक्स, यसपछि 4 एक्स माइनस 3 बट्टा एक्स माइनस 2 भयो। अब हेर माथि खण्डीकरण गरेर त के हुन्छ? खण्डीकरण x minus 2 into x minus 2 अब बट्टा why 3 minus x, ठिक छ। यसपछि 4 एक्स माइनस 3 भयो, यसपछि एक्स माइनस 2, ठिक छ। अब तलमाथि मिलाऊ त यसमा यहाँ छ एक्स माइनस 2, तल पनि छ x minus 2, x minus 2 x minus 2 मिल्यो त कटिहाल्यो, कट्यो। अब हेर यहाँ छ, यहाँ वाइ छ, वहाँ वाइ छैन, एक्स माइनस 2 छ। ल बाँकीले उतार्ने, बाँकीले उतार्ने तल तल के आउँछ? एक्स माइनस 2 बट्टा y 3 माइनस एक्स भयो। अब हेर, यसपछि माथि छ यहाँ y x minus 3 बट्टा के छ? 1 भयो। अब हेर तिमीहरूले, एक्स माइनस 2 छ, एक्स माइनस 2 लेख्ने। अब हेर, यो 3 माइनस एक्स, 3 माइनस एक्स छ, यो एक्स माइनस 3 छ, यसले यस्तो गर्ने, यसमा माइनस कमन लिने अथवा यस्तो गर्ने, यहाँ छ वाई अनि यसलाई अगाडि लेख एक्स, यसलाई पछाडि लेख त प्लस वाई प्लस 3 भयो। यसपछि 4 एक्स माइनस 3 बट्टा 1 भयो। अब हेर तिमीहरूलाई, माथि छ एक्स माइनस 2, तल यहाँ माइनस कमन ल्याऊ, के ल्याऊ? माइनस कमन, त आउँछ माइनस why, अनि के भइहाल्छ? यो माइनस एक्स छ त प्लस एक्स भयो, अनि माइनस छ यो प्लस छ त माइनस भयो, माइनस 3 भयो। यसपछि 4 एक्स माइनस 3 बट्टा 1 भयो। अब हेर, यो मिल्यो, माथि एक्स माइनस 3 छ, तल एक्स माइनस 3 छ, त कट्यो, त्यो कट्यो, कट्यो, त के बाँच्यो अब? हेर तिमीहरूले, माथि छ यहाँ 4 माथि छ त यहाँ 4 लेख्ने, 4 एक्स माइनस 2, तल के छ यहाँ? माइनस why, अर्थात् के लेख्ने? माइनसले यता लाउने, अनि के भइहाल्छ? 4 एक्स माइनस 2 बट्टा why answer भयो। ल, यहाँ छ घमा ए माइनस बी को a square minus b square बट्टा a square plus 2a plus ab plus 2b गुणा ए प्लस 2 बट्टा ए माइनस ए प्लस 2 बट्टा ए प्लस 3 छ यो। अब हेर तिमीहरू, अब हेर खण्डीकरण गर यसको, यो के भइहाल्छ? यो ए प्लस बी बट्टा a plus b into a minus b, a plus b into a minus b भइहाल्छ। यसपछि तल लिने दुईटा दुईटामा कमन लिने, यसमा कमन ल्याउ त के आउँछ? ए आउँछ, त ए आउँछ, त यसपछि ए प्लस 2 भयो। यसमा पनि बी कमन आउँछ, बी कमन आउँछ त बी अनि ए प्लस 2 भयो। अब हेर, यसपछि यसलाई सार्ने ए प्लस 2 बट्टा ए प्लस 3 भयो। अब हेर तिमीहरूले, अब हेर माथि आउँछ ए प्लस बी बट्टा A into A minus B भयो। यसपछि यो मिल्यो, मिल्यो भने ठिक छ। यो कमन ल्याऊ यसलाई, a plus 2 into a minus a plus b भयो। यसपछि ए प्लस 2 बट्टा ए प्लस 3 भयो। अब हेर तिमीहरूलाई, अब माथि तल मिलाउ त, यहाँ ए प्लस बी छ अनि यहाँ ए प्लस बी छ, यो मिल्यो, मिल्यो भने कट्यो, मिल्यो भने के हो? कट्यो। ठिक छ। अब हेर, यहाँ ए प्लस 2 छ, यहाँ ए प्लस 2 छ, यो माथिको यो तल हो, कट्यो, के भइहाल्यो? कट्यो, काटिदेऊ, A plus 2 A plus 2 कट्यो। ठिक छ। अब हेर, अब बाँकीलाई तल लेख्ने, बाँकी के छ माथि? ए माइनस बी बट्टा ए प्लस 3 एन्सर भयो। के भयो? एन्सर भयो। अङ्ग नम्बरमा y square plus 10y plus 24 बट्टा y square plus 2y minus 8 गुणा y plus 3 बट्टा y plus 6 भयो। अब यसलाई के गर्ने? माथिको खण्डीकरण, माथिको खण्डीकरण गर्ने। के गर्ने? खण्डीकरण गर खण्डीकरण। त्यहाँ यहाँ के छ? 1 छ, यहाँ के छ? 1 छ। त 1मा 24ले गुणा गरेर के हुन्छन्? 24 भइहाल्छ, के भइहाल्छ? 24। अर्थात् हेर 24 इन्टु 1 इक्वल टु के हुन्छ? 24 भयो। अब हेर 24को खण्डीकरण, 24को खण्डीकरण के हुन्छ? 12 भयो, 2 छक 12, 2 बराबर 24, 2ले गर 2 6 आयो, फेरि 2ले गर 3 आयो। अब हेर तिमीहरूले यी खण्डीकरणलाई यस्तो गर्नु छ कि जोड अथवा घटाउ गर्दाखेरि 10 आओस्, के आओस्? 10 आओस्। त कसरी हुन्छ हेर त तिमीहरू, 3 दुना 6 दुना 12 दुना 24, ठिक छ। अब हेर त 3 दुना 6, 3 दुना 6 6 भयो, 2 दुना 4, यो 4 भयो, 4 र 6 कति हुन्छ? 10 भइहाल्छ, भइहाल्छ। ठिक छ, त लेख्ने यहाँ y square plus 6y plus 4 छ, त 4y plus 24 बट्टा। अब हेर यसको पनि खण्डीकरण, यसको पनि खण्डीकरण गर यसको। हेर के हुन्छ? यहाँ 1 के छ? 1 छ, त 1मा 8ले गुणा गर्ने कति हुन्छ? 8 हुन्छ। के हुन्छ? 8। अब हेर 8 खण्डीकरण गर त 4 2 8 भयो, फेरि गर 2 2 4 भयो, भयो। अब हेर खण्डीकरणलाई यस्तो मिलाऊ, जोड अथवा घटाउ गर्दाखेरि 2 आओस्, के आओस्? 2 आओस्। त्यहाँ तिमीहरूले 2 4 2 8, त 4बाट 2, 4बाट 2 गयो, के हुन्छ?
4बाट 2 गयो 2 हुन्छ। त लेख यहाँ तल y square plus 4y minus 2y, 2 छ त 2y minus 8 भयो। अनि यो यता लेख कति छ यहाँ y minus 3 बट्टा y plus 6 भयो। अब तिमीहरूले दुईटा दुईटामा कमन लिने, दुईटा दुईटामा कमन लिने। कमन के आउँछ यसमा? y। के आउँछ? y। त y common ल्याऊ त्यो के भइहाल्छ? y plus 6। यसमा के ल्याऊ कमन? यसमा 4 कमन लियो, 4। त 4 कमन लिन्छौ त 4 कमन आयो भने y plus कति हुन्छ? 6 चौको 24, 6 चौको 24, 6 आउँछ। के आउँछ? 6 भयो। तल ल्याउ त कमन, यसमा के आउँछ कमन? y। y common आउँछ त के पान्छ? y plus 4। यहाँ के ल्याऊ? 2 कमन, 2 कमन ल्याऊ त 2 कमन लिन्छ त 2 कमन आयो त के बाँच्यो? y अनि माइनसको प्लस भइहाल्छ, प्लस 4 भयो। Minus minus plus minus minus plus minus भयो। यसपछि यो लेख, y minus 3 बट्टा y plus 6 भयो। अब हेर तिमीहरूलाई, अब हेर त्यो मिल्छ, यो मिल्यो, मिल्यो भने ठिक छ। त यहाँ लेख्ने कमन लेख्ने यो y plus 6 भयो। अब के बाँच्यो? यहाँ बाँच्यो y plus 4 बाँच्यो। तल हेर, तल के आयो? कमन यो मिल्यो, मिल्यो भने ठिक छ। त कमन ल्याऊ, यसलाई कमन ल्याऊ y plus 4, यसपछि के बाँच्यो? y minus 2 बाँच्यो। यसपछि यो सारा y minus 3 y plus 6 भयो। अब हेर यसमा तल र माथि मिलाऊ त यसमा के मिल्छ? यहाँ छ y plus 6, y plus 6 तल छ यहाँ y plus 6 y plus 6 मिल्यो, मिल्यो भने कट्यो भयो। अब हेर यसपछि र यहाँ छ y plus 4, y plus 4, यहाँ छ y plus 4 मिल्यो, मिल्यो भने कट्यो भयो। अब के बाँच्यो? अब तल लेख y minus 3 बट्टा y minus 2 भयो। ल यो एन्सर भयो। के भयो? एन्सर भयो। यसपछि अर्को नम्बरमा जाने। ल यहाँ चमा छ x square plus 3x, sorry x square minus 3x plus 10।
बट्टा x square minus 5x plus 6 गुणा bx plus 3b बट्टा cx minus 5c भयो। अब हेर, यसलाई खण्डीकरण गरेर के गर्ने? खण्डीकरण, त्यसपछि सरल भइहाल्छ। पहिले खण्डीकरण गरेँ। त्यहाँ के छ? यहाँ 1 छ, के छ? 1। त्यो 1मा 10ले गुणा गर्ने के भइहाल्छ? 10 भइहाल्छ। अनि यहाँ 1 छ, यहाँ 10 छ, त 10 र 1मा गुणा गर्ने कति हुन्छ? 10 एकम 10 भयो। अब हेर, दसौँ खण्डीकरण गर्ने, दसौँ खण्डीकरण के हुन्छ? 10को 2 पचे 10 भयो। अब हेर, यो खण्डीकरणलाई यस्तो मिलाऊ कि जोड अथवा घटाउ गर्दाखेरि 3 आओस् र गुणा गर्दाखेरि 10 आओस्। के आओस्? 10 गुणा गर्दा 10, जोड अथवा घटाउ गर्दा 3 आओस् भयो। त लेख तिमीहरूले त्यहाँ x square minus 5x अनि प्लस 2x minus 10 भयो। अब हेर, त 5बाट 2 जान्छ 3 आयो, 5 गुणा 2 10 आयो, ठिक छ। अब तलको खण्डीकरण, तल के छ? यहाँ 1 छ, के छ? 1 छ। त 1मा 6ले गुणा गर्ने त 1 6 जा 6 भइहाल्छ। अनि 1मा 6ले गुणा गर्ने 6 भइहाल्छ। अनि 6को खण्डीकरण गर्ने के हुन्छ? 2ले गर 2 यहाँ 6, 2 यहाँ 6। अब जोड्दा अथवा घटाउँदा 5 आओस्, के आओस्? 5 आओस्। त 3 2 5 भयो, 3मा 2 जोड्छौ त 5 भइहाल्छ, ठिक छ। अनि गुणा गर्दाखेरि 6 भइहाल्छ, ठिक छ। त 3 र 2 लेख्ने, 3 र 2 लेख्ने। त हेर तिमीहरूले x square minus 3x minus 2x plus 6 भयो। यसपछि के आयो यहाँ? Bx minus 3b, b common छ, बी कमन छ त बी कमन ल्याऊ, बी कमन ल्याऊ त्यो के भइहाल्छ? बी कमन लिन्छ त x minus 3 बट्टा यहाँ सी कमन, सी कमन ल्याऊ, सी कमन त्यो के भइहाल्छ? x minus 5 भयो। अब हेर तिमीहरूले यसपछि यसमा कमन, दुईटामा कमन, दुईटामा कमन के आउँछ? Common x, त्यो एक्स कमन लिन्छ त्यो एक्स बाँच्छ, यहाँ माइनस 5 बाँच्छ। यहाँ टु कमन ल्याऊ, टु कमन, त टु कमन लिन्छ त एक्स बाँच्यो अनि यहाँ माइनस 5 बाँच्यो भयो। तल हेर, यहाँ एक्स कमन, दुईटामा एक्स कमन ल्याऊ, एक्स कमन लिन्छ त के बाँच्छ? एक्स माइनस 3। अनि यहाँ टु कमन ल्याऊ त टु कमन लिन्छ त एक्स माइनस 3 Minus minus plus, minus minus plus हुन्छ, भयो। यसपछि यसलाई सार्ने, के छ माथि x b minus b bracket b bracket x minus 3, तल c bracket x minus 5 भयो। अब हेर तिमीहरूलाई त यसमा यो मिल्छ, यो मिल्छ भने कमन आयो, मिल्छ भने कमन आयो, त एक्स माइनस 5 कमन, अब के बाँच्छ माथि एक्स प्लस 2 बाँच्छ। तल हेर तिमीहरूले तल यो मिल्छ, मिल्छ भने कमन आयो, x minus 3 into x, x बाँच्यो त x minus 2, x minus 2 भयो। अब हेर तिमीहरूले अब यहाँ बी अनि एक्स माइनस 3, यहाँ सी एक्स माइनस 5, ठिक छ। अब हेर तिमीहरूलाई तल र माथि मिलाऊ त यसमा के मिल्छ के मिल्दैन। त हेर तिमीहरू यहाँ एक्स माइनस 5 छ, एक्स माइनस 5, यहाँ एक्स माइनस 5 छ, यो x minus 5 x minus 5 मिल्यो, मिल्यो भने कट्यो। अब हेर यहाँ माथि एक्स प्लस 3 छ, x minus 3 छ, x minus 3 x minus 3, तल एक्स माइनस 3 मिल्यो, मिल्यो भने कट्यो, भयो। अब हेर तिमीहरूलाई यो मिल्छ तल माथि एक्स प्लस 2 छ, तल एक्स प्लस 2 छैन, एक्स माइनस 3 छ तल एक्स माइनस 2 छ, माथि छैन, मिल्दैन यो। त लेख्ने यसलाई लेख्ने एक्स प्लस 2 बट्टा एक्स माइनस 2 गुणा बी बट्टा सी, अर्थात् यसलाई गुणा गर यसलाई, अथवा यस्तो लेख्ने बी अनि एक्स प्लस 2, यहाँ सी एक्स माइनस 2 एन्सर भयो। ल यहाँ छ x square minus 11x plus 13 बट्टा x square minus 7x plus 10 गुणा 5x minus 10 बट्टा x square minus 8x plus 12। यसलाई पहिले खण्डीकरण गर, के गर? खण्डीकरण गर। तर यसमा यहाँ के छ? 1, यहाँ 1 छ, त 1ले 30मा गुणा गर्ने कति आउँछ? 30 आउँछ। गुणा गर त्यसमा 1मा 30लाई गुणा गर्ने 30 आउँछ, अनि 30लाई खण्डीकरण गर्ने, 30लाई खण्डीकरण गर्ने त कति हुन्छ? 15 आउँछ, फेरि 3ले गर्ने 5 आउँछ, 5 3 15 दुना 30 भयो। अब हेर हामीले 11 किन ल्याउनु? 11 जोड्दा अथवा घटाउँदा 11 लानु छ, त कसो हुन्छ? यो 6 भयो, यो 5 भयो, त 6 5 11, 6 5 11 भइहाल्छ, 6 र 5 11, गुणा गर्दाखेरि 30 भइहाल्यो, त ठिक छ। 6 र 5 लेख्ने, के लेख्ने? 6 र 5 लेख्ने। त हेर x square minus 6x minus 5x plus 30 बट्टा यहाँ के छ, यहाँ 1 छ, के छ 1 छ, त 1मा 10ले गुणा गर्ने के हुन्छ 10 हुन्छ। यसलाई यस्तो 10को खण्डीकरण गर्ने के हुन्छ 5 दुना 10, 5 दुना 10 हुन्छ। अब हेर यहाँ लेख त मेरो S square minus 5x minus 2x plus 10। यसमा जोड गर्दा 7 आउँछ, 5 र 2 के हुन्छ 7 हुन्छ, गुणा गर्दा 10 आइहाल्छ, ठिक छ। अब हेर तिमीहरूले यसपछि उतार यो यसमा कमन ल्याऊ, यसमा कमन ल्याऊ, कमन के आउँछ 5, 5 कमन आउँछ, त्यो के हुन्छ x minus 2 भयो। यसपछि यहाँ के छ यसो खण्डीकरण गर्ने, यसमा यहाँ 1 छ, यहाँ के छ 1 छ, त्यो 1मा 12ले गुणा गर्ने 12 हुन्छ। अब 12लाई खण्डीकरण गर्दा के हुन्छ 12 खण्डीकरण, हेर 12 खण्डीकरण 2 6 12, 2 3 6, 3 3 तिरका 9, 3 दुना 6, 2 3 6 दुना 12, ठिक छ। अब हेर हामीले 8 ल्याउनु छ त कसरी 8 आउँछ जोड्दा अथवा घटाउँदा, त हेर तिमीहरूले 3 दुना 6, 6 भयो, यो 6 भयो, यो 2 भयो, त 6 र 2 8 हुन्छ, 6 दुना 12 भइहाल्छ, ठिक छ। 6 र 2 लेख्ने, 6 र 2 लेख्ने, 6 र 2 लेख्ने, त लेखे यहाँ x square minus 6x minus 2x plus 6 भयो। 6 दुना 12, 6 दुना 12, ठिक छ। 6मा 2 जोड्छ त 8 भइहाल्छ, ठिक छ। अब हेर तिमीहरूले अब के हुन्छ यहाँ माथि दुईटा दुईटामा कमन ल्याऊ, दुईटा दुईटामा कमन के आउँछ कमनमा एक्स आउँछ, के आउँछ एक्स, एक्स कमन ल्याऊ, त्यहाँ के भइहाल्छ एक्स माइनस 6। यहाँ पनि यहाँ 5 कमन, 5 कमन के आउँछ कमन 5, त 5 कमन ल्याऊ, त्यो के भइहाल्छ एक्स माइनस 6 भयो। यसपछि यहाँ के आउँछ कमन, यसमा दुईटामा कमन ल्याऊ, एक्स कमन आउँछ, एक्स कमन, त कमन लियो भने एक्स माइनस 5, यहाँ 2 कमन, 2 कमन आउँछ, त 2 कमन लियो भने के हुन्छ x minus 5, minus minus plus, minus minus के हुन्छ प्लस हुन्छ, भयो। यसपछि यहाँ लेख माथि छ 5 एक्स माइनस 2 भयो। तल कमन ल्याऊ, दुईटा दुईटामा कमन ल्याऊ, त कमन के आउँछ यहाँ दुईटामा एक्स कमन, एक्स कमन, एक्स कमन लिन्छ त के बाँच्यो एक्स माइनस 6 भयो। यसपछि 2 कमन, 2 कमन आउँछ, 2 कमन, त 2 कमन लिन्छ माइनस 2 कमन लिन्छौ त के बाँच्यो? एक्स माइनस 6 भयो। अब हेर, यो मिल्यो, मिल्यो भने ठिक छ, यो मिल्यो, यो मिल्यो भने ठिक छ, यो मिल्यो, मिल्यो भने ठिक छ। अब हेर तल आऊ तिमीहरूले, यो मिलेकोलाई कमन ल्याऊ। यहाँ के छ? यहाँ माइनस के हुन्छ? माइनस हुन्छ। यहाँ minus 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 plus minus minus plus, यो माइनस हुन्छ। अब हेर त मिलेकोलाई कमन ल्याऊ, x minus 6 into x minus 5 बट्टा तल के मिल्छ? X minus 5 into x minus 2 भयो। यसपछि यहाँ माथि छ x 5 into x minus 2, तल के हुन्छ? यो कमन ल्याऊ, मिलेकोलाई कमन ल्याऊ त एक्स माइनस 6, बाँकी के रह्यो? एक्स माइनस 2 आयो। अब हेर तिमीहरूले अब तल माथि मिलाऊ, त्यसमा के मिल्छ के मिल्दैन त हेर तिमीहरूले यहाँ एक्स माइनस 6 छ, यहाँ पनि एक्स माइनस 6 छ, एक्स माइनस 6, यहाँ पनि एक्स माइनस 6 मिल्यो, मिल्यो भने कट्यो, यो मिल्यो त कट्यो। अब हेर अर्को, यहाँ एक्स माइनस 5 छ, एक्स माइनस 5 यहाँ पनि छ, यो मिल्यो, मिल्यो भने तल माथि मिल्यो भने कट्यो भयो। अब हेर यहाँ छ माथि छ एक्स माइनस 2, तल छ एक्स माइनस 2, यो र यो मिल्यो, मिल्यो भने कट्यो, यो कट्यो, कट्यो भयो। अब तल राख, तल के आउँछ? माथि छ 5, तल छ एक्स माइनस 2, एन्सर भयो। ल अब यसपछि अर्को हिसाब बनाउने। ल आजको लागि यतिकै राख, बाँकी हिसाब अर्को बनाउँछु। धन्यवाद।